चर्चित नेताहरूले त हिजो अनि स्ट्याटसै लेख्नु भएको थियो त, सबैजना भाइरलको पछि म चाहिँ लाग्ने हो कि पत्रकार साथीहरू, अभियन्ताज्यूहरू, तरहरादेखि धरान तरहरा जाने रोड बिग्रेको कति भयो, त्यता किन ध्यान आकर्षण गर्नुहुन्न मेयर साहबलाई भनेर पनि यसो लेख्नु भएको थियो त।
होइन, यस्तो छ, त्यो मेन हाइवेको बाटो चाहिँ कति नगरले गर्ने, कति वडाले गर्ने, कति प्रदेश, कति केन्द्रले गर्ने, त्यो उहाँहरूलाई थाहा होला।
उहाँहरूले भन्नुभयो होला नि श्रमदानबाट पनि गर्दै त हुन्थ्यो नि भन्ने होला।
होइन, यस्तो हो, श्रमदानबाट गर्न सकिने चिज र श्रमदानबाट गर्न हुने सम्भावना रहेका चिजहरू चाहिँ श्रमदानबाट गर्नुपर्छ।
हजुर हजुर,
तर तपाईँको चाहिँ हाइवे लाइन, पूर्व पश्चिम राजमार्ग भयो, मदन भण्डारी राजमार्ग भयो, त्यो कालो पत्रीहरू ठुल्ठुलो बाटोहरू श्रमदानबाट गर्नको लागि कति सम्भव हुन्छ, कति असम्भव हुन्छ, त्यो चाहिँ प्रदेश, केन्द्र र विभिन्न राजनीतिक दलका नेताहरूले बुझ्नुपर्ने हुन्छ।
समन्वय गरेर अगाडि यसो संवादमा कुरा गर्दा उहाँहरूले हर्क साम्पाङज्यू आइसकेपछि धरानमा कतिको विकास भयो, परिवर्तन भयो सर भनेर मैले प्रश्न गर्दाखेरि उहाँले के भन्नुभयो भने फेसबुक र टिकटकमा चाहिँ विकास भयो, अन्त त थाहा छैन भन्नुभयो। के भन्न चाहनुहुन्छ ती नेतालाई?
है, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा चाहिँ विश्लेषण गरेर आफ्नो विज्ञता प्रस्तुत गर्नुभएको छ र यो 30 लाख लिटरको खानेपानी ट्याङ्की पनि फेसबुकमै बनेको छ उहाँको लागि। उहाँको लागि हाम्रो सोताङ सर होला सायद, मलाई त्यस्तै लाग्छ है।
हजुर हजुर
उहाँको लागि यो 30 लाख लिटरको खानेपानी ट्याङ्की नगर प्रमुखज्यू हर्क राज राईज्यूले उहाँको लागि चाहिँ फेसबुकमै बनाएको छ एउटा कुरो। र अर्को कुरो, कोकाबाट 1 नम्बर 2 नम्बर खानेपानी आइसकेको छ, त्यो पनि उहाँको लागि फेसबुकमै आएको छ।
हजुर,
र एउटा कुरो तपाईँको चाहिँ आज तपाईँको चाहिँ वार्षिक हिसाब किताबमा खोइ कति करोड भनेर सुनेको थिएँ, तपाईँको चाहिँ पार्क बनेको छ, जहाँनिर चाहिँ बनमाराको बुट्टा, तितेपातीको बुट्टा पनि उम्रिन नसक्ने ठाउँ बगरमा पार्क बनेको छ। एसडिएस गार्डनहरू बनाएका छन्, विभिन्न पार्कहरू बनाएका छन् धरान 13मा सहित 13 हो।
त्यो त हामीले देखेको छौँ, तर पार्टीका साथीहरूले त सिधै भन्नु त त्यो त जलधार क्षेत्रमा निर्माण गर्नु हुँदैन भनेर त न्युज नै लेखेको छ त सर।
र एउटा कुरो होइन, एउटा कुरो होइन, यहाँ सुन्नु न, त्यो पार्क बन्दै गर्दाखेरि त्यो पार्क पनि उहाँहरूको लागि आज फेसमै बनेको छ। उहाँहरूले गरेका काम जति चाहिँ जनताको सेवा सुविधामा प्राथमिकतामा परेका छन्, जनताले सेवा सुविधा पाइरहेका छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, यातायात, तपाईँको महँगाई, डिजल, पेट्रोल, ग्यास उहाँहरूको लागि फ्रीमा छ। तर उहाँहरूका पार्टीले गरेको चिज जति सबै फ्रीमा छ, उहाँहरूले गरेका काम जति सबै फ्रीमा छन्, हर्क साम्पाङ मेयरज्यूले गरेका काम जति सबै फेसबुकमा छन्।
तपाईँले भने
उहाँहरूले सही भनेको किन सही भनेको हो भने आज जति पनि अभियन्ताज्यूहरू काम गर्न जानुहुन्छ, जति पनि काम गर्न गइसकेपछि उहाँहरूले जस्ताको तस्तै फेसबुकमा हालिदिनुहुन्छ क्या।
त्यो मेयर हर्क साम्पाङज्यूले इतिहासै रच्छु म पटक पटक भन्दा पनि यो जिन्दगीभरि भनिराख्छु जबसम्म मेयर हर्क साम्पाङज्यू राजनीतिमा उदय हुनुहुन्छ। उहाँले किनभने यो काम गरेर पनि देखाउनु भएको छ, तपाईँ हाम्रै अगाडि छ। यो 3 लाख लिटर भनेको not a joke, 30 lakh, म फेरि 3 लाख भनेर 30 लाख भनेको त सानो हो त, लु भन्नु त कसरी सम्भव भयो होला यो?
30 lakh यस्तो छ यो होइन, यो
कति लाख बजेट छ, कति करोड छ यहाँको बजेट?
चाहिँ यस्तो 5 करोडभन्दा अलिक बेसी छ बजेट चाहिँ माथि नै छ।
माथि नै है,
तर एउटा कुरो म के भन्न चाहन्छु भनेदेखि हामीले यो चाहिँ बुझ्नु पऱ्यो, यो चाहिँ सोच्नु पऱ्यो, यो चाहिँ गर्नु पऱ्यो भन्दै गर्दाखेरि म के भन्छु भने जब हामीले काम गर्नको लागि चाहिँ इच्छा शक्ति प्रकट गर्छौँ र हामी काम गर्न सुरु गर्छौँ नि, त्यो अटोमेटिकल्ली सफल हुँदो रहेछ भन्ने कुरा चाहिँ हर्क साम्पाङ मेयरज्यूको भिजनले चाहिँ यथार्थ विषयहरू नलुकाइकन जस्ताको तस्तै विषयहरू सार्वजनिक गरेका छन्।
सफल हुँदो रहेछ। यो केही धरानका सचेत जनताहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने हिजो ध्यानबहादुर राई पनि हर्क साम्पाङ जस्तै व्यक्तित्व हो, उहाँ इन्जिनियर हो, यो धरानमा चाहिँ सबै सडकहरू उहाँकै नेतृत्वमा बन्यो, घन्टाघर पनि उहाँकै नेतृत्वमा बन्यो भन्छ। गर्नु त खोज्नै भएको रहेछ नि त, तर पछि पो अब खुट्टा तानेर गर्नु दिएन भन्ने कुरा पनि गर्छ एक थरीले।
यो यस्तो हो, यहाँ सुन्नु सर, एउटा कुरो नि, आज तपाईँलाई 5 खर्ब रुपियाँ दिएर काम गर भनौँ भने नि तपाईँ मजाले काम गर्न सक्नुहुन्छ सर। बजेटले मात्रै पनि काम कति गर्न सकिन्छ र बजेट नहुँदा पनि कति काम गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ हर्क साम्पाङबाट चाहिँ स्पष्ट भएको छ।
सिक्नुपर्छ।
विषय त्यहाँनिर हो।
हजुर,
जस्तै बजेटबाट आज तपाईँको 5 खर्ब 10 खर्ब बजेट दिएर, पैसा दिएर पार्टीहरूले चाहिँ ठुलो रकम पेलेर काम गर्नु र तपाईँको चाहिँ बजेटबाट गर्ने काम बजेटले गर्नु, बजेटले नपुगेको ठाउँमा चाहिँ श्रमबाट गर्दाखेरि पनि धेरै परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ परिवर्तन ल्यायो भन्न खोजेको मैले त्यो चाहिँ। त्यसमा चाहिँ तपाईँको चाहिँ श्रमको चाहिँ इच्छा शक्ति कैद भएन पहिले, अहिले चाहिँ श्रमको पनि इच्छा शक्ति भयो, बजेटको पनि, बजेटले गर्ने काम बजेटबाट, बजेटले गर्न नसकेका कामहरू, अपुग भएका कामहरूमा चाहिँ श्रमदानबाट पनि हुँदो रहेछन् भन्ने खालको इच्छा शक्तिको चाहिँ मैले व्यक्त गरेको।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियामा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 20 मा आइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ 3 लाख लिटरको चाहिँ यत्रो तपाईँहरूले देख्न सक्नुहुन्छ यति ठुलो यो पहिलोचोटि मेयर साम्पाङज्यूले इतिहासै रच्यो भन्दा नै फरक पर्दैन। उहाँको नेतृत्वमा चाहिँ यो ट्याङ्की बन्दैछ। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। म यहाँ लिला सरलाई पनि जोड्न चाहन्छु। लिला सर, हजुरलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ? अलिक धेरै पछि तपाईँ हाम्रो भेट भयो।
होइन, ठिकै छ, आरामै भन्नु पर्यो।
कस्तो लाग्यो त यो मेयर साम्पाङज्यूको नेतृत्व तपाईँलाई?
यो तपाईँको त इतिहासमै पहिलो मेयरले 30 लाख लिटरको खानेपानी ट्याङ्की बनाएको होला नेपालमै।
निर्माण गर्नुभयो होइन?
नेपालमै मेयर साम्पाङज्यूको भिजनमा बनेको पहिलो रेकर्ड होला यो मेयरहरूमध्येमा।
हजुर हजुर हजुर।
मलाई त्यस्तो लाग्छ। किन त्यस्तो लाग्छ भनेदेखि उहाँले चाहिँ जनतालाई के चिजको आवश्यकता, खानेपानीदेखि बाटोघाटो हरेक चिजमा चाहिँ उहाँ चासो मात्रै राख्ने होइन कि विकास गरेर निकास दिनुपर्छ भनेर चाहिँ अगाडि बढ्नु भएको मेयर भएको हुनाले यो चाहिँ एकदम राम्रो छ, एकदम ठिक।
काङ्ग्रेसको केही चर्चित नेताहरूले त हिजो अनि स्ट्याटसै लेख्नु भएको थियो त, सबैजना भाइरलको पछि म चाहिँ लाग्ने हो कि पत्रकार साथीहरू, अभियन्ताज्यूहरू तरहरादेखि धरान तरहरा जाने रोड बिग्रेको कति भयो, त्यता किन ध्यान आकर्षण गर्नुहुन्न मेयर साहबलाई भनेर पनि यसो लेख्नु भएको थियो त।
होइन, यस्तो छ, त्यो मेन हाइवेको बाटो चाहिँ कति नगरले गर्ने, कति वडाले गर्ने, कति प्रदेश, कति केन्द्रले गर्ने, त्यो उहाँहरूलाई थाहा होला।
उहाँहरूले भन्नुभयो होला नि श्रमदानबाट पनि गर्दै त हुन्थ्यो नि भन्ने होला।
होइन, यस्तो हो, श्रमदानबाट गर्न सकिने चिज र श्रमदानबाट गर्न हुने सम्भावना रहेका चिजहरू चाहिँ श्रमदानबाट गर्नुपर्छ।
हजुर हजुर,
तर तपाईँको चाहिँ हाइवे लाइन, पूर्व पश्चिम राजमार्ग भयो, मदन भण्डारी राजमार्ग भयो, त्यो कालो पत्रीहरू ठुल्ठुलो बाटोहरू श्रमदानबाट गर्नको लागि कति सम्भव हुन्छ, कति असम्भव हुन्छ, त्यो चाहिँ प्रदेश, केन्द्र र विभिन्न राजनीतिक दलका नेताहरूले बुझ्नुपर्ने हुन्छ।
समन्वय गरेर अगाडि बढ्नु। सर, लिला सर, अलिकति म यतातिर जोड्न चाहन्छु। सायद यो ट्याङ्कीमा होइन 3 लाख लिटर भनेको त यो त तपाईँले भनिहाल्नु हो त, नेपालको 30 लाख लिटर भनेको त यो त होइन, नेपालमा चाहिँ मेयरहरूले चाहिँ सायद पहिलोपल्ट, मैले त सुरुमै भनिदिइहालेँ नि, मेयर हर्क साम्पाङज्यूले इतिहास चाहिँ रच्नु भएको छ धरानमा, त्यसमा हाम्रो दुई मत छैन।
30 लाख हो छैन।
तर जसपाको आज चर्चित नेताज्यूलाई मैले यसो संवादमा कुरा गर्दा उहाँले हर्क साम्पाङज्यू आइसकेपछि धरानमा कतिको विकास भयो, परिवर्तन भयो सर भनेर मैले प्रश्न गर्दाखेरि उहाँले के भन्नुभयो भने फेसबुक र टिकटकमा चाहिँ विकास भयो, अन्त त थाहा छैन भन्नुभयो। के भन्न चाहनुहुन्छ ती नेतालाई?
उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा चाहिँ विश्लेषण गरेर आफ्नो विज्ञता प्रस्तुत गर्नुभएको छ र यो 30 लाख लिटरको खानेपानी ट्याङ्की पनि फेसबुकमै बनेको छ उहाँको लागि। उहाँको लागि हाम्रो सोताङ सर होला सायद, मलाई त्यस्तै लाग्छ है।
हजुर हजुर
उहाँको लागि यो 30 लाख लिटरको खानेपानी ट्याङ्की नगर प्रमुखज्यू हर्क राज राईज्यूले उहाँको लागि चाहिँ फेसबुकमै बनाएको छ एउटा कुरो। र अर्को कुरो, कोकाबाट 1 नम्बर 2 नम्बर खानेपानी आइसकेको छ, त्यो पनि उहाँको लागि फेसबुकमै आएको छ।
हजुर,
र एउटा कुरो तपाईँको चाहिँ आज तपाईँको चाहिँ वार्षिक हिसाब किताबमा खै कति करोड भनेर सुनेको थिएँ, तपाईँको चाहिँ पार्क बनेको छ जहाँनिर चाहिँ बनमाराको बुट्टा, तितेपातीको बुट्टा पनि उम्रिन नसक्ने ठाउँ बगरमा पार्क बनेको छ। एसडिएस गार्डनहरू बनाएका छन्, विभिन्न पार्कहरू बनाएका छन् धरान 13मा सहित 13 हो।
त्यो त हामीले देखेको छौँ, तर पार्टीका साथीहरूले त सिधै भन्नु त त्यो त जलधार क्षेत्रमा निर्माण गर्नु हुँदैन भनेर त न्युज नै लेखेको छ त सर।
र एउटा कुरो होइन, एउटा कुरो होइन, होइन, यहाँ सुन्नु न, त्यो पार्क बन्दै गर्दाखेरि त्यो पार्क पनि उहाँहरूको लागि आज फेसमै बनेको छ। उहाँहरूले गरेका काम जति चाहिँ जनताको सेवा सुविधामा प्राथमिकतामा परेका छन्, जनताले सेवा सुविधा पाइरहेका छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, यातायात, तपाईँको महँगाई, डिजल, पेट्रोल, ग्यास उहाँहरूको लागि फ्रीमा छ। तर उहाँहरूका पार्टीले गरेको चिज जति सबै फ्रीमा छ, उहाँहरूले गरेका काम जति सबै फ्रीमा छन्।
हर्क साम्पाङ मेयरज्यूले गरेका काम जति सबै फेसबुकमा छन्।
तपाईँले भने
उहाँहरूले सही भनेको किन सही भनेको हो भने आज जति पनि अभियन्ताज्यूहरू काम गर्न जानुहुन्छ, जति पनि काम गर्न गइसकेपछि उहाँहरूले जस्ताको तस्तै फेसबुकमा हालिदिनुहुन्छ क्या।
त्यो त हो कि सर, उहाँहरूले के भन्नुभयो भने श्रमदाताहरू, कोही कोही श्रमदाताहरू चाहिँ देशभक्ति, देशप्रति चाहिँ बलिदान सेक्रिफाइस दिनेछ अरे, तर केही छोरी मान्छेहरूलाई चाहिँ उहाँहरूले अपहेलना गर्नुभएको कि भनौँ न, अब उहाँहरूले चाहिँ आरोप लगाउनु भयो छोरी मान्छे सुद्धा पनि राजनीतिकरण गरेर गाली गर्छ, फोन गर्छ, धम्की दिन्छ। छोरा मान्छेसँग भए त हामी सिङ्गल सिङ्गल भिरिहाल्थ्यौँ, छोरी मान्छेसँग कसरी झगडा गर्नु हामी जस्तो नेता भन्नुभयो। अलिकति सामाजिक सञ्जाल त फोहोर भएछ नि त यो धरानमा, अलिकति तपाईँहरू पनि त सुध्रिनु पऱ्यो होला।
होइन यस्तो छ,
संस्कार संस्कृति पछि आउने पिँढीले के सिक्दैछ?
होइन यस्तो छ, हामीले कसैलाई पनि त्यसरी अभद्र तरिकाले मैले पनि कसैलाई त्यस्तो काहीँ त्यस्तो भनेको छ, त्यस्तो काहीँ बोलेको छ, व्यक्ति तोकेर भनेको छ। जस्तै आज मैले सोताङ सरको नाम लिएँ होइन, सोताङ सर भने होइन, उहाँको नाम त मैले लिएको छैन, को सोताङ त अब धेरै हुन्छन्।
हजुर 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 समर्थकहरूले त मिलाउनु पर्छ त, समर्थक भइसकेपछि त समाज भड्किने कुरा त गर्नु भएन नि, होइन?
र एउटा कुरो होइन, एउटा कुरो र सोताङ सरलाई जसले भन्नुभएको छ मैले उहाँलाई विशेष गरी टार्गेट गरेर भनेको, उहाँले चाहिँ तपाईँको चाहिँ फेसबुकमा भनेको कारणले गर्दाखेरि आज म 30 लाख लिटरको ट्याङ्की देखाउँदैछु। यो पनि उहाँको लागि फेसबुकै हो भन्दैछु म। तर एउटा कुरो उहाँहरूले जसले भन्नुभएको छ, जसले धाक धम्कीपूर्ण तरिकाले त्यसरी चाहिँ अपहेलित तरिकाले भन्नुभएको छ भने सम्बन्धित व्यक्तिलाई भेटेर सम्बन्धित व्यक्तिसँग छलफल गरेर सम्बन्धित हो
हजुर, फेक आइडी हुन्छ अरे सर। म तपाईँलाई बिचमा पछाडि राख्न चाहन्छु, तपाईँहरूको अभियान एकदमै राम्रो छ, किनभने उहाँहरूले सिधै उहाँले मेरो इन्टरभ्यूमा के भन्नुभएको छ भने हिजो 10 वर्ष जनयुद्ध गरेर 240 वर्षको राजतन्त्र त माओवादीले फ्यालो भने अहिले हामीले यो तन्त्र लिएर एकदमै छारा गऱ्यौँ, यो तन्त्रमा त राम्रो सभ्य भाषामा गरे त हुन्थ्यो भन्दै हुनुहुन्थ्यो क्या।
त्यो मलाई थाहा। यहाँ सुन्नुहोस्,
केही अभियन्ता केही पार्टीका साथीहरूले पनि भन्दै हुनुहुन्छ कि पार्टीमा त टट्टु अब कार्यकर्ता हुन्छ नि त, मान्छे कुट्ला के गर्ला, तर त्योभन्दा पनि तपाईँहरूको अभियन्तामा चाहिँ तल्लो लेभलको मान्छेहरू पनि त जोडिएको रहेछ त, त्यो कमेन्टहरू हेर्दा त्यसै भन्नुहुन्छ।
होइन अनि सुध्रिनुपर्छ एकछिन,
यो त सुध्रिनु पऱ्यो नि त। हर्क साम्बाङको समर्थक भन्ने हर्क साम्बाङले त विश्वमा वर्ल्ड रेकर्ड राखिसक्ने काम गरेर उहाँ जस्तो मेयर त जन्मिँदैन, हामीले छातीमा हात राखेर भन्नुपर्छ। तर हर्क साम्बाङको समर्थक भन्ने आएर हेर्नै नहुने मुख छाड्ने गाली, यो त भएन नि, समाज भर्किने कुरा भएन।
त्यो त गर्नु हुँदैन। होइन यस्तो छ,
तपाईँहरूले यस बारेमा चाहिँ किन अलिकति निगरानी गर्नुहुन्न?
होइन यस्तो छ, होइन यो विषयमा यस्तो छ, समाजलाई असर पर्ने खालका चिजहरू, व्यक्तिलाई असर पर्ने खालका चिजहरू हामीले कसैले पनि कसैमाथि पनि त्यस्तो खालको लिखित रूपमा कमेन्टमा होस्, काहीँ नाम तोकेर होस्, त्यसरी जे पाए त्यही तरिकाले चाहिँ बोल्नु हुँदैन, जे पाए त्यही तरिकाले भन्नु पनि हुँदैन। यदि कसैले भनेको छ, कसैले गरेको छ, कसैमाथि अपमान भएको छ, अभद्र भएको छ भनेदेखि ती व्यक्तिहरूलाई पहिचान गरेर छलफलमा ल्याएर उहाँहरूले भन्न खोजेको के हो, गर्न खोजेको के हो, यथार्थ विषयहरू बाहिर ल्याउने प्रयास गर्नुपर्छ सबैजनाले। सञ्चारकर्मीज्यूहरूले पनि र अभियन्ताज्यूहरूले पनि त्यहाँ काहीँ गल्ती गरेको छ भने त्यो गल्ती गरेको चिज पनि महसुस गराउनुपर्छ।
लिला सर, अब तपाईँलाई म यता अलिकति यो हुन्छ नि सन्दर्भ यता अब यो ट्याङ्कीतिर जोड्न चाहन्छु। यो मेयर हर्क साम्बाङज्यूले इतिहासै रच्छु म, पटक पटक भन्दा पनि यो जिन्दगीभरि भनिराख्छु जबसम्म मेयर हर्क साम्बाङज्यू राजनीतिमा उदय हुनुहुन्छ। उहाँले किनभने यो काम गरेर पनि देखाउनु भएको छ, तपाईँ हाम्रै अगाडि छ। यो 3 लाख लिटर भनेको not a joke, 30 lakh, म फेरि 3 लाख भनेर 30 लाख भनेको त सानो हो त, लु भन्नु त कसरी सम्भव भयो होला यो?
30 lakh यस्तो छ यो होइन, यो
कति लाख बजेट छ, कति करोड छ यहाँको बजेट?
चाहिँ यस्तो 5 करोडभन्दा अलिक बेसी छ बजेट चाहिँ माथि नै छ।
माथि नै है,
तर एउटा कुरो म के भन्न चाहन्छु भनेदेखि हामीले यो चाहिँ बुझ्नु पऱ्यो, यो चाहिँ सोच्नु पऱ्यो, यो चाहिँ गर्नु पऱ्यो भन्दै गर्दाखेरि म के भन्छु भने जब हामीले काम गर्नको लागि चाहिँ इच्छा शक्ति प्रकट गर्छौँ र हामी काम गर्न सुरु गर्छौँ नि, त्यो अटोमेटिकल्ली सफल हुँदो रहेछ भन्ने कुरा चाहिँ हर्क साम्पाङ मेयरज्यूको भिजनले चाहिँ यथार्थ विषयहरू नलुकाइकन जस्ताको तस्तै विषयहरू सार्वजनिक गरेको छ।
सफल हुँदो रहेछ। यो पानी अब तपाईँहरूले कोसीको पानी लिएर यहाँ हुन्छ नि अब राख्ने हो कि कहाँको यो खास?
यो यस्तो छ होइन, यसमा चाहिँ पानी जस्तै अब खोलाको पानी अहिले चाहिँ जुन पानी चाहिँ यहाँ चाहिँ राख्ने, जम्मा गर्ने, जम्मा गरिसकेपछि जब पानी चाहिँ धरानमा सर्टेज हुन थाल्छ त्यस पछाडि यो पानी वितरण गर्दा पनि भयो।
हजुर
एउटा कुरो।
हजुर
अर्को कुरो, कोसीको पानी भविष्यमा धरान आइसकेपछि यो ट्याङ्कीमा त्यो कोसीको पानी चाहिँ लगायो भने कमसे कम पनि यो बस्तीमा वितरण गर्नको लागि एकदम सहज हुन्छ।
हजुर, रिजर्भ गर्न सकिन्छ।
वर्तमानदेखि भविष्यसम्मको लागि यो ट्याङ्की चाहिँ एकदम ठिक छ, एकदम राम्रो छ।
राम्रो छ है। हर्क साम्पाङज्यूले इतिहास रच्यो। लिला सर, वास्तवमा भन्नुपर्दा पहिलेको मेयर साहबहरूलाई चाहिँ यस्तो गर्नुपर्छ भन्दा किन कहिले पनि उहाँहरूले सोच्नु भएन?
यो यस्तो होइन, सोच्नु भएन भन्दा पनि होइन, सोच्नु भएन भने उहाँहरूको काम गर्न सक्ने क्षमतै नभएर हो, काम गर्ने शैली नभएर हो, काम गर्ने तरिका हुन्छ नि, जनता र समाजको लागि परिवर्तनको जुन नारा मात्रै भयो, परिवर्तनको लागि विकास भएन।
खास भिजन नभएको हो कि पार्टीको झोला बोकेको? तपाईँले त्यति साह्रो त भन्नु मिल्दैन होला सर, यो धरानको
होइन, मिल्छ। यहाँ सुन्नु, यहाँ किन मिल्छ भने नि, धराने जनताको लागि खानेपानी ट्याङ्की चाहिँदो रहेछ भन्ने कुरो उहाँहरूसँग किन मानसिकता भएन, एउटा कुरो। अर्को कुरो तपाईँको चाहिँ कोकाको पानी धरान आउँदो रहेछ, सङ्घर्ष गर्दाखेरि सफल हुँदो रहेछ भन्ने खालको कुराहरू किन आएन? तेस्रो कुरो तपाईँको ठिकै छ, पार्कमा अहिले अघि तपाईँले भन्दै हुनुहुन्छ कहाँ विवाद भयो के भयो भन्ने, कमसे पार्क त बन्यो नि त, कमसे कम पनि त्यो पार्कले अहिले तपाईँको चाहिँ इतिहास झल्काएको छ।
हजुर
पहिले हाम्रा पुर्खाहरूले बोकेका ढाकरहरूदेखि लिएर विभिन्न चिजहरू झल्काएको छ, गर्न सक्दा त हुँदो रहेछ। तपाईँको अर्को कुरो लागु औषध दुर्व्यसन प्रत्येक हप्ता मेयरले गएर पनि चोकचोकमा गएर कार्यक्रम गर्न सकिँदो रहेछ, सरसफाइ गर्न सकिँदो रहेछ, कमसे कम काम गर्न त सकिँदो रहेछ नि त।
सर, अलिकति म जोड्न चाहन्छु, तपाईँले पहिलेको मेयरहरूले चाहिँ अब काम गर्ने क्षमता इच्छा शक्ति छैन भनेर भन्नुभयो, तर केही धरानका सचेत जनताहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने हिजो ध्यानबहादुर राई पनि हर्क साम्पाङ जस्तै व्यक्तित्व हो, उहाँ इन्जिनियर हो, यो धरानमा चाहिँ सबै सडकहरू उहाँकै नेतृत्वमा बन्यो, घन्टाघर पनि उहाँकै नेतृत्वमा बन्यो भन्छ।
त्यो चाहिँ इच्छा शक्ति नै नभएर भन्न चाहन्छु म, इच्छा शक्ति नभएर।
गर्नु त खोज्नै भएको रहेछ नि त, तर पछि पो अब खुट्टा तानेर गर्नु दिएन भन्ने कुरा पनि गर्छ एक थरीले।
यो यस्तो हो, यहाँ सुन्नु सर, एउटा कुरो नि, आज तपाईँलाई 5 खर्ब रुपियाँ दिएर काम गर भनौँ भने नि तपाईँ मजाले काम गर्न सक्नुहुन्छ सर। बजेटले मात्रै पनि काम कति गर्न सकिन्छ र बजेट नहुँदा पनि कति काम गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ हर्क साम्पाङबाट चाहिँ स्पष्ट भएको छ।
सिक्नुपर्छ।
विषय त्यहाँनिर हो।
हजुर।
जस्तै बजेटबाट आज तपाईँको 5 खर्ब 10 खर्ब बजेट दिएर पैसा दिएर पार्टीहरूले चाहिँ ठुलो रकम पेलेर काम गर्नु र तपाईँको चाहिँ बजेटबाट गर्ने काम बजेटले गर्नु, बजेटले नपुगेको ठाउँमा चाहिँ श्रमबाट गर्दाखेरि पनि धेरै परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ परिवर्तन ल्यायो भन्न खोजेको मैले त्यो चाहिँ। त्यसमा चाहिँ तपाईँको चाहिँ श्रमको चाहिँ इच्छा शक्ति कैद भएन पहिले, अहिले चाहिँ श्रमको पनि इच्छा शक्ति भयो, बजेटको पनि, बजेटले गर्ने काम बजेटबाट, बजेटले गर्न नसकेका कामहरू अपुग भएका कामहरूमा चाहिँ श्रमदानबाट पनि हुँदो रहेछन् भन्ने खालको इच्छा शक्तिको चाहिँ मैले व्यक्त गरेको।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो मेयर हर्क साम्पाङज्यूको नेतृत्वबाट बनेको यो ठ्याक्कै भन्नुपर्दा यो ट्याङ्कीमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सानोतिनो होइनन्, मेयर साम्पाङज्यूले यो इतिहासै रच्यो भन्दा नि फरक पर्दैन। तपाईँहरूलाई म यहाँ भित्र पनि देखाउन चाहन्छु। यस्तो छ, 30 लाख लिटरको चाहिँ यहाँ ट्याङ्की बन्दैछ। तपाईँहरूलाई हामीले पटक पटक जानकारी गरिरहेको छौँ। यहाँबाट देखिने दृश्यहरू पनि हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। यहाँ यस्तो भइरहेको छ। अब लगभग लिला सर अब त 95%
यहाँ लगभग होइन, यहाँ वरिपरि बार दिएर गराउने हो भने माथि फुटबल ग्राउन्ड बनाउँदा पनि हुन्छ यहाँ, अथवा भलिबल खेल्ने ठाउँ बनाउँदा पनि हुन्छ। हेर्नु त यो
होइन, यो
तपाईँको के हो भनेदेखि अब यस्तो ठाउँमा यस्तो ट्याङ्की बन्छ भनेर कल्पना कसैले गरेको थियो होला त?
गरेको त थिएन सर, तर सर यो फुटबल त खेल्नु अलिकति नैतिकताले दिँदैन।
कसैले सोचेको थियो होइन?
यहाँ यसो रमाइलो गर्ने ठाउँ चाहिँ
एउटा भनाइ यहाँ सुन्नु न, यो भलिबल चाहिँ खेल्न मिल्छ, यहाँ भलिबल चाहिँ मजाले खेल्न मिल्छ, तर कानुन विधि प्रक्रियाले चाहिँ मिल्दैन।
पानी खाने ट्याङ्कीमाथि त्यसो गर्नु मिलेन नि।
तर होइन, मैले भन्न खोजेको नि फुटबल ग्राउन्ड जस्तै छ भन्न खोजेको खास चाहिँ।
हजुर दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यो सायद आँखाले नै भ्याउँदैन क्या। मैले यहाँ तपाईँहरूलाई म यो क्यामेरा घुमाएर देखाउन चाहन्छु। यो एकदमै राम्रो छ। यो चाहिँ विशुद्ध भन्नुपर्दा वास्तवमा भन्नुपर्दा मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि अब यो सर्दु खोला यसरी बगिरहेको छ, अहिले एकदमै ठुलो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। म यहाँको दृश्यहरू पनि तपाईँहरूलाई चारैपट्टि घुमाएर देखाउन चाहन्छु। एकदमै राम्रो छ। यो मेयर हर्क साम्पाङज्यूले काम गरेको चाहिँ हामी पटक पटक देखाउँछौँ, किनभने काम गर्ने व्यक्तिलाई गर्नु पनि दिनुपर्छ, गरेको पनि भन्नु सक्नुपर्छ भनेर हामीले यो भिडियो फेरि पनि तपाईँहरूको माझमा लिएको छौँ। तपाईँहरूलाई कस्तो लाग्यो अन्तिमसम्म हेरेर तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, प्रतिक्रिया दिनुहोस्। लिला सर, अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। जाँदा जाँदा सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई र मेयर साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ?
म जाँदा जाँदा के भन्न चाहन्छु भनेदेखि साल्पा सिलिचुङ मिडिया हेरेर बस्नुहुने, देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी शुभचिन्तकज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, कमेन्टमा तपाईँहरूले सल्लाह सुझाव दिनुहोला। र हर्क साम्पाङ मेयरज्यूले जुन खालको एउटा धरानमा चाहिँ जुन खालको भिजन लिएर अगाडि बढ्नु भएको छ, यो भिजन चाहिँ देश परिवर्तनको लागि पनि एउटा महत्त्वपूर्ण घडी, महत्त्वपूर्ण यो चाहिँ समय आएको छ। यो अवसर कसैले पनि नगुमाऊ भन्न चाहन्छु म।
हस् सर, मात्रा समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।